थियो। त्यसले गर्दाखेरि मदन भण्डारी मेमोरियल कलेजमा मैले चाहिँ मैले पढ्न सकिनँ भने यो पैसा चाहिँ धरौटीको रूपमा नै राख्छु भनेर एकदमै प्रणय गरेर हाम्रो चैतन्य सर लगायतका धेरै सरहरूलाई प्रणय गरेर मैले भर्ना गरेँ र ठिकठाकै पढेँ। मैले विशिष्ट श्रेणीमा पास गरेँ +2। र सम्भवतः मदन भण्डारी मेमोरियल कलेजले आज चाहिँ चाइनामा डाक्टर पढाउनको लागि पठाउँछ भनेको सुन्दाखेरि मलाई असाध्यै नै गर्व लाग्छ। मैले त्यति बेला पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सम्भवतः मदन भण्डारी मेमोरियल कलेजको पहिलो पास हुने डाक्टर, पहिलो डाक्टर हुन सफल भएँ। र यो कलेज मलाई लाग्छ, जहाँसम्म लाग्छ, कुनै पनि कलेज होइन, कुनै पनि टिचरले सबै कुरा घोटेर खुवाउन सक्दैन। त्यो व्यक्तिले कसरी पढ्छ, त्यो उसमा चाहिँ त्यो डिजायर छ कि छैन, बर्निङ डिजायर छ कि छैन भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ। त्यसैले तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, जो मेरो जुनियर भाइ बहिनीहरू हुनुहुन्छ, जो मेरो चाहिँ अग्रज अझै पनि एमबिबिएसको लागि, इन्जिनियरको लागि र अरू अरू फिल्डको लागि ट्राई गरिरहनु भएको छ भने तपाईँहरूले आफूमा डेडिकेसन र प्यासन चाहिन्छ। डेडिकेसन र प्यासन भयो भने जे पनि हुनसक्छ। मेरो यति नराम्रो इङ्ग्लिस छ, मेरो यति नराम्रो नेपाली छ, मलाई फिजिक्स केमिस्ट्री केही पनि आउँदैन, सबै घोकिदिन्थेँ, सबै रटिदिन्थेँ। जसरी हुन्छ जान्नु पर्यो, जसरी हुन्छ मार्क्स ल्याउनु पर्यो, जसरी हुन्छ नाम निकाल्नु पर्यो, जसरी हुन्छ डाक्टर इन्जिनियर के सोचेको त्यो कुरा चाहिँ हुनु पर्यो। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्ति जिनियस हुन्छ जस्तो मलाई लाग्दैन मेरो बुझाइमा। अहिले मैले सोलुखुम्बु जिल्लामा गइसके पछाडि पनि मैले काम गर्ने त्यही सिटामोलै दिने हो, त्यही एमोक्सिसिलिनै दिने हो। यति गर्दा पनि सोलुखुम्बु जिल्लामा 37 वर्ष भयो डाक्टरले सेवा दिएको, अहिलेसम्म कोही पनि डाक्टर सम्मानित भएको थिएन। मैले 4वटा अवार्ड त्यहाँबाट कुशल स्वास्थ्य कर्मी best doctor award of Solukhumbu national award जितेको। र अहिले आज 14 गते 16 गते पनि मलाई 3टा गाविसले सम्मान गर्न लागिरहेको छ। यो कार्यक्रममा नआउँ भन्दा भन्दै पनि मलाई आउनै मन लागेको कुरा, मेरो इमोसनल एट्याचमेन्ट भएको कुरा, मेरो भावनासँग चाहिँ यो जोडिएको कलेज भएको कारणले गर्दाखेरि यो कलेजमा म आएँ। मैले धेरै समय लिन चाहन्न। खास गरेर मैले दिएको 2-4 पैसाको 400-500को किताबले केही पनि हुनेवाला छैन। तर म के भन्न चाहन्छु भने मेरा पछिल्ला पुस्ताका भाइ बहिनीहरूलाई मैले मेरो आफ्नो लगानीमा, मेरो आफ्नो व्यक्तिगत नितान्तै सोचमा मैले यो कलेजले त मलाई यति धेरै गर्यो, मैले पनि केही गरौँ भनेर कलेजको लाइब्रेरीको लागि चाहिँ मैले केही किताबहरू ल्याएको छु। यो चाहिँ स्याम्पल पिसको रूपमा मात्र लिइदिनु होला, अझै धेरै किताबहरू ल्याउँछु। मूलत मैले इन्जिनियरिङ र एमबिबिएसमा जसले ट्राई गरेर बस्ने भाइ बहिनीहरू छ उहाँहरूको लागि चाहिँ एमबिबिएस र इन्जिनियरिङको एमसिक्यू किताबहरू होइन, जुन हामीले थ्योरीभन्दा फरक खालको हुन्छ मल्टिपल चोइस क्वेसनको किताबहरू, त्यो किताबहरू चाहिँ दिने निर्णय गरेको छु र मैले मगाएको छु। कति किताबहरू इन्डियाबाट मगाउनु पर्ने भएको कारणले गर्दा एक हप्ता लाग्छ समय। र मेरो तर्फबाट कलेजलाई दिने सानो, एकदमै सानो गिफ्ट, तर मेरो मनले मानेको चाहिँ सबैभन्दा ठुलो गिफ्ट। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जे जति शिक्षा आर्जन गर्नुभयो, निकट भविष्यमा यो देशको असल मान्छे बन्नुहोस्, यो देशलाई चाहिँ निर्माण गर्नुहोस् होइन, पासपोर्ट उचालेर अमेरिकातिर दौडिनुहोस्, दौडिनुहोस्, तर।